मुहान भेट्यो भन्न साथ त यति खुसी हुनुभयो कि ओहो हो, कतिजना आउनु भइरहेको थियो हिजो पनि बेलुकासम्म, एकदम धेरै खुसी हुनुभयो उहाँहरू।
वीर मेरो बालेन्द्र बाबु जिन्दाबाद। कसैले नगर्ने काम गर्यो मेरो बाबुले, जय होस् जय होस् बाबा, तिम्रो जय होस्, हजुरको जय होस्। उहाँले यस्तो गरिदिनु भयो हजुर। हामी बालकालमा आएर यो स्कुलमा पढ्थ्यौँ, यहाँ पानी खान्थ्यौँ, यहाँ नुहाउँथ्यौँ।
5-7 दिन लाग्छ होला भन्ने कुरा एकैछिनमा निकाल्नुभयो, तपाईँले चमत्कारै गर्नुभयो।
एकैछिनमा भयो चमत्कार हाम्रो होइन त्यो। अब त्यहाँ दुर्भाग्य भनौँ कि भाग्यवश भनौँ, नजिकै चाहिँ बिग्रिएको फेला पर्यो होइन।
हजुर
भित्र चाहिँ मजाले बगिरहेको, हाम्रो धारा मात्र नआइरहेकोलाई अब त्यो भित्र हेर्दैछ जाउँ।
हजुर।
बालेन दाइलाई त एकदम धेरै धन्यवाद। यहाँको मात्रै होइन, हरेक ठाउँको उहाँले यो पुरानो कति वर्ष अगाडिदेखि पुरिएको भनौँ होइन, यो पानी नआएकोहरूलाई सबैमा अहिले पानी भटाभट आइरहेको छ, सबैमा धेरै राम्रो काम गर्नुभएको छ बालेन दाइले, एकदम धेरै धेरै धन्यवाद।
किन
नक्साल भगवतीले नुहाएको हजुरको बुवाले देखेको?
के भयो भने त्यो घरबाट मेरो यस्तो बच्चा निस्क्यो रातो होइन।
हजुर। ए हजुर हजुर
अनि ए भौरी भौरी भनी मेरो छोराले भने मेरो बालाई।
हजुर।
अनि एकछिन त्यहाँपछि हेरेपछि नि त्यो भौरी यहाँ खुरखुरु तल झरेपछि त्यहाँ नुहाएको नुहाएर नुहाएपछि अनि मेरो काकाले चाहिँ ठुलो चाहिँ नि दौड्यो।
ओहो।
अनि मेरो बाउ अलि हरामी होइन, के गरेर चाहिँ हेर्नु पऱ्यो भने चाहिँ आएर ऊ त्यहाँबाट चाहिँ हेरेको अरे।
हजुर हजुर हजुर।
हेर्दाखेरि
नुहाएको हेर्नुभयो? अँ।
त्यहाँबाट त्यहाँपछि चाहिँ भौरी नुहाएर अरे होइन, नुहाएर भौरी नुहाएर खुरै देखाएर
ए
बाल्यकालदेखि देखेको हो। अब यो चाहिँ नि सफासु गरे थियो त्यो बखतमा यहीँकै पानी खान्थे सबैजनाले, पानी त खाने चलन थियो।
हजुर हजुर। ए यहीँको पानी खान्थ्यो, तपाईँले पनि खानुभएको हो यहाँको?
मैले पनि खाएको छु। अब धारा नआएको बखतमा, धारा बन्द भएको बेलामा त्यो बखतमा कि इँदार कि यही हिटी धारा पानी त खाने भयो।
ए
अब देश बन्छ हजुर। अब कुनै नेताले देश बनाउन सकेन हजुर, कुनै नेताले।
बालेन शाहले बनाउँछन् अब।
उहाँले बनाउनुहुन्छ, उहाँ नै चाहिन्छ हजुर। उहाँ जस्तो दुई चारवटा नेता भयो भने अब देश बन्छ हजुर, नत्र भने बन्दैन हजुर। अरू नेताहरूले कसैले सक्दैन। कालको याद गराइदिनु भयो मलाई हजुर उहाँले।
हजुर
आज सबै मैले देख्न पाएँ हजुर।
हजुर।
मेरो इच्छा थियो हजुर, यो हामी बचपनदेखिको आएर खेलेको ठाउँ हजुर, यो यसको बडो महत्त्व लाग्थ्यो।
ए हजुर
आज बालेन्द्र बाबुले देखाइदिनु भयो हजुर हामीलाई। जय जय होस्, जय जय होस् हजुर, जय जय होस्। हामी बचपन थियौँ हजुर, हामी यहाँ खेल्थ्यौँ, नुहाउँथ्यौँ। हामी यहाँ स्कुलमा पढाइ सिद्धिएपछि यहाँ आएर नुहाउँथ्यौँ, त्यो पानी खान्थ्यौँ।
हजुर
यहाँ कति बेर खेलेर अनि मात्रै हामी घर जान्थ्यौँ हजुर।
हजुर।
यो सबै धारो ल ल ल यसरी आउँदा हामीलाई कति खुसी लाग्थ्यो।
अहिले फेरि तपाईँको 40-50 वर्षपछि फेरि मजाले पानी बग्दैछ, फेरि यसलाई अझ ठुलो बनाउने काम भइरहेको छ, मुहान खोज्दैछन् होइन?
पानी बग्दै गयो भइरहेछ, गरेछ।
कति खुसी हुनुभयो आमा यो
म त धेरै खुसी भएँ बाबु। मेरो बालेन्द्र बाबुको जय होस् बाबु, जय होस्। मलाई चाहिँ भेट्नु अति इच्छा छ बाबु। ईश्वरलाई भगवान् जस्तो पुकारेको छु मैले हजुर। उहाँले जनताहरू हेरिदिनु भयो हजुर।
यति छिट्टै यसरी मजाले पानी आउला भन्ने सोच्नु भएको थियो?
सोचेकै थिएन मैले, म त 4-5 दिनमा नि भेटिन्छ कि भेटिन्न भन्ने ऊ भइरहेको थियो।
हजुर
वर्षौँदेखि नै बन्द भएको भएर भन्नुहुन्थ्यो यहाँको स्थानीय बासिन्दाहरूले, दाईहरूले।
हजुर
अनि यसरी हुन्छ भनेर त सो कल्पनै गरेको थिएन नि। 4-5 घन्टामै हिजो भेटाउँदाखेरि त सबजना खुसी, यहाँको बासिन्दाहरू पनि खुसी, हामी पनि छिटै सफल भयौँ होइन, मुहान भेट्नलाई हामी पनि खुसी।
हजुर हजुर।
यो चाहिँ अब धेरै पुरानो धारा हो, यो लिच्छवीकालीनको 9औं 10औं शताब्दीको। किनभने पहिला त यसो यही ढुङ्गे धाराबाट आएको पानीले हाम्रो यहाँको जीवनयापन चलिरहेको थियो होइन, यसले नै पूर्ति गरिरहेको थियो। त्यो भएको कारणले गर्दा चाहिँ अब यो अब बन्ने क्रममा छ, यो राम्रो कुरा हो, यसलाई चाहिँ हामी सराहनीय मान्छौँ।
तपाईँले हिजो खनेर पानी नै निकाल्नु भएको छैन होइन तपाईँहरूले टिमले?
हिजो निस्क्यो होइन, अझ पनि भित्र जानु बाँकी छ।
हजुर हजुर
हामीले हिजो त्यो मुहानको चाहिँ साइड साइडमा बिग्रिरहेको रहेछ।
हजुर
अब अझ पनि हाम्रो जति आउनुपर्ने फोर्स आइरहेको छैन, अझ भित्र जाँदैछ।
हजुर।
यहाँ पनि ढुङ्गेधारा, यसमा पनि पानी आउने भयो।
अब कत्रो जति पानी आउँछ होला यसो तपाईँको आकलन गर्दा?
अब पहिलाको अनुपातमा आउँदैन होला, तर अहिले आएको भन्दा चाहिँ बढी आउँछ।
हजुर, अहिले आएको भन्दा बढी आउँछ।
हजुर,
कति टाइम जति लाग्यो तपाईँले यति मुहान निकाल्नलाई
हिजो त चाँडै भयो, 2-3 घन्टामै भयो।
है? यहाँ मजाले पानी आएको बेलै देख्नुभयो होला होइन?
देखाएको थियो। हामीले माछै मार्न आउने, हामी यहाँ माछै मार्न आउने होइन होइन, हामीले यहाँ पानी पिया पनि छ।
यहाँ खेल्नुभयो होला, यहाँको पानी पिउनु भयो होला होइन? पक्कै पनि।
अब यहाँ पहिला माछा आउँथ्यो होइन, यति यति पानी हुन्थ्यो, माछा आउने, माछा मार्न आउँथे।
हजुर हजुर।
त्यही माछा मार्न आउने कि म त्यहाँ कुनामा खसेको होइन, त्यहाँ मङ्गालमा पानीको मुहानमा खस्या म खस्यो, खसेपछि खस्यो होइन, तर माथि कसरी आएको थाहा भएन,
ए हजुर। ए त्यहाँ खस्नुभयो, केही त भएन नि? अँ। ए तपाईँ कसरी माथि आउनु?
थाहा छैन। त्यो चाहिँ
तपाईँले सबै म्याजिक कुरा गर्नुभएको छ।
सम्पदा, प्राकृतिक आफ्नो पुरानत्व, अरू जुन आफ्नो नेपालीपन जुन छ त्यो झल्काउने किसिमले चाहिँ उहाँले जुन काम गर्नलाई यस्तो लाग्नु भएको छ कि त्यसले गर्दाखेरि यो सबै जनताहरूले पनि एकदम खुसी व्यक्त गरेका छन् होइन।
हजुर हजुर।
अब खास गरी यो ठुल्ठुला बिल्डिङ नबन्दाखेरि पानी चाहिँ यी तिनटै धारामा मजाले पानी आएको मैले अनुभव गरेको छु।
ए हजुर, तपाईँले जुन मेयर साहबको कुरा गरिहाल्नुभयो होइन, कस्तो लाग्छ उहाँको समग्र कामहरू कतिको?
एकदम राम्रो, एकदम राम्रो।
हजुर
उहाँ जस्तै मान्छे चाहिँ अब भनौँ न विभिन्न जिल्ला जिल्लामा हामी युट्युबहरू पनि हेर्छौँ, उहाँको फलो फ्यान पनि हो म।
हजुर,
तर यसको मतलब यो होइन कि ब्लाइन्डली सपोर्ट गरेको होइन, उहाँको कामले गर्दाखेरि निष्पक्ष निर्धक्क भएर एक किसिमको जुन काम गर्नुभएको छ त्यसको लागि चाहिँ एप्रिसिएट गर्छु म।
ब्लाइन्डली, हजुर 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 हजुर। तपाईँले त एकदमै चमत्कारै गरिदिनु भयो छोटो समयमा, 4-5 दिन लाग्छ होला भन्दै हुनुहुन्थ्यो यो मुहान निकाल्न होइन, तर 2-3 घन्टामै निकालिदिनु भयो मुहान त।
हजुर, हिजो यस्तो लागिरहेको थियो, हामी सुरुमा हिजो सुरु गऱ्यौँ भनेदेखि त अब यत्रो वर्षदेखि कहिलेदेखि वर्षौँ वर्षदेखि बन्द भएको, म त धेरै नै भित्रै जानुपर्छ होला भने, तर निस्क्यो। अझ पनि भित्र जान्छौँ होइन, कहीँबाट चुवाबाट भएको छ कि कतैबाट मुहानहरू अझ भित्र भेटिन्छ कि भनेर अझ हामी भित्र जान्छौँ।
हजुर हजुर
अब अहिले यहाँ अब यो तिनवटामा चाहिँ आउने सम्भावना भयो। अब यो सबै सफा गरेर अब हाम्रो यतापट्टि अर्को मुहान पनि भेटिसकेको छ।
हजुर
अब यतापट्टिको दुईवटा धारोमा नि पानी ल्याउने काम गर्छौँ। अब हामी 4-5 दिनमा यो पनि पानी आउँछ, 4-5 दिन।
हजुर हजुर। यति छिट्टै यसरी मजाले पानी आउला भन्ने सोच्नु भएको थियो त?
सोचेकै थिएन मैले, म त 4-5 दिनमा नि भेटिन्छ कि भेटिन्न भन्ने ऊ भइरहेको थियो।
हजुर
वर्षौँदेखि नै बन्द भएको भएर भन्नुहुन्थ्यो यहाँको स्थानीय बासिन्दाहरूले, दाईहरूले।
हजुर
अनि यसरी हुन्छ भनेर त कल्पनै गरेको थिएन नि। 4-5 घन्टामै हिजो भेटाउँदाखेरि त सबजना खुसी, यहाँको बासिन्दाहरू पनि खुसी, हामी पनि छिटै सफल भयौँ होइन, मुहान भेट्नलाई हामी पनि खुसी।
हजुर हजुर। कति खुसी हुनुहुन्छ?
हेर्नुहोस् है, पहिला यो धारामा राम्रोसँग पानी आउँथ्यो, तिनै धारामा।
हजुर हजुर हजुर
एकचोटि त्यो माथि यहाँ मेडिकल थियो है, त्यो मेडिकल हुनु अगाडि यहाँ पहिले वर्कसप थियो।
हजुर हजुर हजुर।
वर्कसपले के गर्यो भने वर्कसपले राखेको त्यहाँ डिप बोरिङ गर्यो।
ए हजुर,
डिप बोरिङ गर्दाखेरि यो धारा ठ्याक्कै सुक्यो होइन, सुक्यो, पानी आएन, पानी नै आएन यहाँ।
ए हजुर हजुर हजुर
नआएपछि पछि गएर चाहिँ के हो भने त्यो मेडिकल वर्कसप हटेपछि त्यो बन्द भयो।
हजुर
बन्द भएपछि अनि फेरि अलिअलि पानी आउनु थाल्यो।
हजुर।
अहिले मैले हिजो पनि भनेको छु, यो त्यहाँ त्यहीँ गयो हेऱ्यो भने चाहिँ यसको मुहान भेट्छ। त्यो डिप बोरिङ गर्ने ठाउँ छ पाइप, त्यसको ठ्याक्कै यसैमा आउनेमै परिरहेको छ त्यो।
ए हजुर। यो कुरा महानगरपालिकासम्म माथिसम्म पुर्याइसक्नुभयो कि के छ?
उहाँहरू आएर हेरिसक्नुभयो।
हेरिसक्नुभयो?
हजुर, महानगरपालिकाबाट विनयजी आएर हेरिसक्नुभयो होइन।
महानगरपालिकाबाट नै आएर हेरिसक्नुभयो? हजुर हजुर
उहाँ र अनुपजी, इन्जिनियरिङ अनुपजी छैन, उहाँहरूको यो पानी यसको निकास खोल्नुदेखि मुहानको सुद्धा उहाँहरूकै योगदान हो।
हजुर
उहाँहरूले चाहिँ पेलान भएर आफू पनि पेलान भयो, अरूलाई पनि खटाइरहनु भएको छ।
हजुर हजुर। कतिको उत्साहित हुनुहुन्छ यति छोटो समयमा यो पानी निकाल्नु निक्ल्यो होइन?
अब यो चिज त अब गौरवको कुरा हो नि त हामीलाई, किनभने यत्रो वर्ष पानी उ भइरहेको, त्यसमाथि पानी सुकिरहेको आएको भन्दा हामीलाई त एकदमै गौरव हो।
हजुर हजुर। मेयर साहबले पनि यसको विषयमा धेरै चासो राखिरहनु भएको थियो, उहाँलाई पनि जानकारी पुग्यो होला त?
पुगिसक्यो।
पुगिसक्यो होइन? अह
उहाँले त बिहानै स्ट्याटस राख्नु भएको रहेछ, थाहा नै थिएन हामीलाई।
हजुर
यहाँ ऊ हुन लाग्यो, यस्तो यस्तो भयो भने स्ट्याटस राख्नु भएको रहेछ, थाहा थिएन।
हजुर
यहाँ बस्दा बस्दै विनयजीले देखाउनु भएको थियो, मेरो साल त राखिसक्नु भयो भन्नुभयो।
हजुर हजुर
अब राम्रो कामै भइरहेछ, जस टोलवासीको पनि यतिकै सहयोग छ, त्यसैले चाहिँ अब झन् उत्साही हुने भइहाल्यो त्यत्रो वर्ष।
अह हजुर। महानगरपालिकाबाट मेयर साहबले पनि एकदमै यसलाई चासोको विषयमा हेर्नु भएको छ होइन?
हजुर,
कतिको सपोर्ट पाउनु भएको अनुभूति गर्नुभएको छ
अहिले त एकदमै फुल्ली सपोर्ट पाएरै गरे हो।
है? 100%। बाल्यकालमा खेलेको सम्झना आयो तपाईँ?
सम्झना आयो, सबै खेलेको, नुहाएको, हिँडेको, यो भगवान् सबै दर्शन गरेको, सबै दर्शन आयो हजुर।
हजुर
सबै यो धारभरि नुहाएर हिँड्थ्यौँ हजुर हामी।
हजुर।
अनि काम गइसकेपछि मात्रै हामी घर जान्थ्यौँ हजुर। स्कुल आए तापनि यस्तो रमाइलो लाग्छ। आज उहाँले गरिदिनु भयो हजुर, उहाँको जय होस्, जय होस्, जय होस्।
यहाँको पानी छुनुभयो, अचाउनु भयो होइन?
पानी छुनु, पानी छोयो कस्तो आनन्द आउने। यो पानी हामी कल कल खान्थ्यौँ हजुर, हामीलाई केही हुन्थेन हजुर। हामीलाई
हजुर। अहिले पनि त यो सफा छ नि,
सफा छ, अहिले पनि खानुहुन्छ हजुर यो पानी।
सफा पानी आएको।
उहाँको अनुहार देखेको त उहाँको अनुहार हेर्नको लागि पनि मैले बसिरहन्छु हजुर। म मुख खोलेर बसिरहन्छु, बालेन्द्र बाबु जय होस्, जय होस् भन्छु हजुर। कति इच्छा छ हजुर एकचोटि भेट्नलाई, मलाई कति इच्छा छ। यहाँ पिच गर्दाखेरि आउनुहुन्छ अरे भनेर सुनेको छु।
हजुर।
मलाई फोन गर्नु है, आउने बित्तिकै म दौडेर आउँछु भनेको छु हजुर मैले।
ए
यहाँ पिच गर्दाखेरि सवारी हुन्छ अरे जसरी पनि
जसरी पनि भेट्नुहुन्छ अब। अनि अहिले नक्साल त धेरै राम्रो बनाउँदै हुनुहुन्छ नि बालेन शाहले।
धेरै। अहिले नौसाल कस्तो भइसक्यो हजुर, हिँड्न नहुने थियो हजुर, नाक थुनेर हिँड्न पर्थ्यो हजुर। त्यो बाल अघिल्तिर भगवान्को मन्दिरमा कस्तो थियो, अहिले कस्तो बनाइदिनु भयो।
हजुर
यति काम गर्नुभएको छ हजुर उहाँले, देशको लागि जनताको लागि यति काम गर्नुभएको छ। राम्रो काम गर्नलाई यहाँ देखिसक्दैन हजुर, तर उहाँकै जित हुन्छ, उहाँ प्रधानमन्त्री हुनुपर्छ, पर्छ पर्छ पर्छ। उहाँ प्रधानमन्त्री हुनु भने देश बन्यो, देश बन्यो, जसरी पनि प्रधानमन्त्री हुनुपर्छ हजुर।
जसरी पनि प्रधानमन्त्री हुनु पर्छ,
उहाँ
कति भित्रसम्म जानु पर्ला के आकलन गर्नु भएको छ?
अब हिजो पाइप राख्दाखेरि चाहिँ हामीले 40 फिटसम्म चाहिँ पाइप छिराएको
ए हजुर, 40 फिटसम्म पाइप छिराउनु भएको छ त्यहाँबाट।
छु। त्यो छिराउँदाखेरि पनि अलिकति ऊ आयो।
ए
अनि यहाँ हाम्रो ढलको इन्जिनियर सरहरूले के भन्नुभएको छ भने अहिले यो पानी आएको के हो, एक दुई दिन चाहिँ वेट गर्नु, न कहीँ जमेर मात्र आएको हो कि यो मुहानबाटै आएको हो।
हजुर हजुर हजुर
एक दुई दिन त्यसै छोड्यो भने त्यो कन्टिन्यू आइरह्यो भने त्यो मुहानै हो, होइन कहीँ जमेको आयो भने भोलि नै बन्द हुन्छ भन्ने कुरा, भोलि पर्सि नै बन्द हुनसक्छ।
हजुर। ए तर अहिलेसम्म हिजो जत्रो थियो अहिले पनि त्यत्रै छ होइन?
त्यही आइरहेछ।
भनेपछि यो त मुहानकै हो जस्तो देखिन्छ होइन?
मुहानकै अब पानी हेर्दा मुहानकै जस्तो होइन, हामीले पहिले त खायो पनि
हजुर, खानु पनि भयो, सफा पनि छ है
सफा छ, सफा चिसो। हिजो त ओ यत्रो वर्षपछि भनेर आउने बित्तिकै मुख धुनेहरू पनि छ होइन।
है, कति उत्साह क्या मानिसहरूमा होइन?
त्यो अब उ नै भयो नि त, अब कति वर्षदेखि नदेखेको चिज सल्लाहको यो हुँदाखेरि।
अह त्यही त होइन? हजुर
45-46देखि म यो टोलमा बसेको छु।
हजुर
अनि पहिले त म यो नजिकै बस्थेँ।
हजुर।
त्यो बेलामा यहाँ मैले डेरी व्यवसाय गर्दाखेरि पनि पानी वाल छ्याले हुन्थ्यो होइन।
ए हजुर,
जब यी ठुल्ठुला बिल्डिङहरू बने त्यसपछि चाहिँ यो पानी ब्लक भयो जस्तो लाग्छ, सुक्दै गयो।
हजुर, सुक्दै गयो। अँ
एउटा मान्छेले लुगा नुहाइरहेको थियो, लुगा धोइरहेको थियो होइन, त्यतिखेर पानी ढुङ्गामा पानी आएको थिएन होइन।
हजुर। ए हजुर हजुर
नआउनेखेरि अनि उसले चाहिँ नि त्यतिखेर चाहिँ गरुडले नाग लगाइदिएको हुन्छ, त्यो नाग चाहिँ उसको लुगाभित्र छिर्छ, त्यो कुरा त्यो नुहाइरहेको मान्छे थाहा हुँदैन।
हजुर। ए हजुर हजुर
थाहा छ। अनि उसले के सोध्छ भने ओहो अँध्यारो हुन लाग्यो, अब त अब पानी पर्ला छ भनेर उसले लुगा यसो पोको पारेर दौड्छ।
हजुर। ए हजुर
दौडेर भौजालमा त पहिला भौजालमा ऊ थियो क्षेत्र हाम्रो के भन्छ क्षेत्र त्यो टहरा चाहिँ थियो, टहरामा बसेपछि लुगा टाटो लगाउनु कि टाउनु कि नाग भेट्छ।
हजुर हजुर हजुर।
नाग भेटेपछि उसले भन्छ कि तिमीले मलाई बचायो, तिमीले के वरदान माग्छौ माग भन्छ होइन।
ए हजुर हजुर
उसले भन्छ हाम्रो नक्सालमा चाहिँ नि नुहाउने ठाउँ पानीको धेरै अभाव छ, त्यही भएर मलाई पानी हामीलाई पानी पायो भने चाहिँ ल तिमीलाई आजबाट पानीको दुःख हुँदैन त्यो ढुङ्गेधारा भनेर उहाँले चाहिँ यो वरदान दिएको ढुङ्गेधारा हो यो होइन।
हजुर हजुर हजुर। ए यो पौराणिक कुरा हो।
पौराणिक काल
बाजेहरूले चाहिँ यो प्रयोग गरेर प्रयोगमा ल्याएर यसको चाहिँ उपभोग गरेका व्यक्तिहरू हो।
हो एकदमै।
त्यसपछि हामीले पनि गऱ्यौँ भनेपछि अब हाम्रो सन्ततिले पनि गर्नु पऱ्यो, यसलाई चाहिँ जग्गा राखेर राख्नु पऱ्यो।
हजुर।
ठुला ठुला नेताहरूले गर्न नसकेका काम बालेन शाहले गरिदिए भन्छन्, तपाईँलाई चाहिँ के लाग्छ?
होइन होइन, यो कस्तो भनेदेखि जब पार्टीमा भएर पनि कोही कोही मान्छेहरूले यस्तो आफ्नो पार्टी हित आफ्नो कार्यकर्ता हितमा नलाग्ने हो भनेदेखि राज्य राष्ट्र ठाउँ बन्छ, अदरवाइज बन्नेवाला छैन।
हजुर हजुर हजुर। यो के को साइरन बजेको यो?
यो फोहोर फाल्नेको, फोहोर उठाउने यहाँ हाम्रो यहाँ यो पनि मेयर साहब आएको बेलामा आएदेखि सुरु भएको हो।
ए फोहोर उठाउन पनि? हजुर।
जब यो फोहोर आउँछ, फोहोर आउने बेलामा एकपल्ट हामीलाई एनाउन्स गर्छ, ल फोहोर लिएर आऊ भनेर भन्छ होइन।
ए ए हजुर हजुर।
अनि फेरि लाने बेलामा पनि ल है हामी जान लाए, हाम्रो गाडीले भर्दै यहाँ ठाउँ ठाउँमा साइरन राखेको छ, यहाँ छ, दार्जिलिङमा छ होइन।
ए कस्तो राम्रो रहेछ है। हजुर। अँ नक्साल बन्दैछ भनेर भन्दै थिएँ, साँच्चै पक्कै बन्दैछ क्या नक्साल त?
यो साइरनले गर्दाखेरि अनि हामी एकदम बन्दैछ, एकदम बन्दैछ, बन्छ नै।
हजुर
जुन बालेन आएदेखि चाहिँ धेरै चाहिँ यस्तो पुरातत्वमा चाहिँ ध्यान दिएको छ होइन।
हजुर
पहिला योभन्दा 5जना मेयर गइसक्यो हेर्नु, कमल चित्रकार, पिएल सिंह, केशव स्थापित, विद्यासुन्दर शाक्य, 5जना मेयरले पनि खासै 4जना मेयर गइसक्यो, तर 4जना मेयरले यस्तो चासो देखाएको थिएन।
हजुर। हजुर हजुर
अहिले आएर बालेन चाहिँ यस्तो चासो देखायो। बालेन शाहलाई अब के भनेर अब टोल मैले मात्रै भने होइन, टोल जनताले भनिरहेछ, फेरि पनि यस्तो मान्छे अर्को पनि चाहियो भनेर होइन।
हजुर हजुर हजुर।
हो, यस्तै मान्छे चाहिन्छ।
यो
लिच्छवीकालीन मैले अस्ति एउटा अध्ययन गरेको उसमा चाहिँ मैले हाम्रो धनबज्र बज्राचार्यज्यूले अभिलेखहरू सङ्कलन गर्नुभएको थियो होइन।
हजुर।
त्यो अभिलेख म अरू पूर्ण रूपमा खोज्दै जान्छु। त्यो अभिलेखमा चाहिँ यहाँको नारायण मूर्ति रहेछ, त्यो राष्ट्रिय सङ्ग्रहालयमा छ अरे होइन। त्यो पनि अलि जीर्ण अवस्था भएर सम्पूर्ण पढ्न सक्ने अवस्था छैन अरे। त्यसको जुन अभिलेखको अक्षरको अंशुवर्मा पालाको भन्ने, अनि त्यसमा आधार गर्ने हो भने चाहिँ 600 विक्रमसम्म 668 भन्ने कुरा त्यो अभिलेखमा उल्लेख छ होइन।
ए
यो वर्ष भइसकेपछि हजुर यो लिच्छवीकालीन नै भयो होइन।
भनेको 1400-1500 वर्ष अगाडि।
त्यो अभिलेखको आधारमा